नमस्कार, जापान टुडेमा हार्दिक स्वागत गर्न चाहन्छु। म चेतन। सदा झैँ आज पनि कोरोना सम्बन्धी विविध समाचार लिएर उपस्थित भएको छु। आशा छ सुनेर साथ दिनुहुनेछ। अन्ततः जापानमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि टोकियो लगायत केही क्षेत्रमा आपतकालीन घोषणा गरिएको छ। घोषणा गरिएका क्षेत्रहरूमा राजधानी टोकियोसँगै साइतामा, चिबा, ओसाका, होङ्गो र फुकुओका रहेका छन्। आपतकालीन घोषणा गरिए पनि अन्य देशमा जस्तो हिन्डुल गर्न भने बन्देज लगाइने छैन। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन अनुरोध मात्र गरिएको छ। जापानमा हालसम्म कोरोना संक्रमित करिब 4000 रहेका छन् भने मृत्यु हुनेको संख्या 106 पुगेको छ। यसैबीच कोरोना सम्बन्धी अर्को समाचारमा बेलायतका प्रधानमन्त्रीलाई आइसोलेसन वार्डबाट आइसियुमा सारिएको छ। केही साता अघि मात्र उनलाई कोरोना संक्रमित भएको पुष्टि भएसँगै उनी आफै आइसोलेसनमा बस्दै आएका थिए। साथै उनको प्रेमिकामा पनि कोरोना संक्रमण भएको सञ्चार माध्यमहरूले जनाएका छन्। यसैगरी हालसम्म संसारभर कोरोनाबाट करिब 13 लाख प्रभावित भएका छन् भने, संक्रमित भएका छन् भने तीमध्ये करिब 75,000को ज्यान गइसकेको छ। मृत्यु हुनेमा सबैभन्दा धेरै क्रमशः इटली 16,000, स्पेन 14,000 र अमेरिकामा 11,000को हाराहारीमा पुगिसकेका छन्। अन्तमा कोरोना सम्बन्धी नेपाल अपडेट। नेपालमा हालसम्म 9 जनालाई कोरोना संक्रमण भएको पुष्टि भएको छ। त्यसमध्ये अधिकांश विदेशबाट फर्किएका रहेको जनाइएको छ। कोरोना रोकथामको लागि भन्दै सरकारले थप 8 दिन लकडाउन थपिसकेको छ भने अझ लकडाउनलाई प्रभावकारी तथा कोरोना चेक जाँचको लागि भन्दै नेपाली सेना र स्थानीय स्वास्थ्य स्वयंसेविकाहरूको संयुक्त टोली खटाउने निर्णय समेत मन्त्री परिषदले गरिसकेको छ। यसका साथै कोरोना सम्बन्धी यस बुलेटिनबाट म बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। धन्यवाद।